मैले अरू बेला पनि भन्ने गरेको छु, आज पनि भन्छु, युवाहरू राजनीतिबाट भाग्नु भएन। राजनीति भ्रष्टहरूले, बिग्रेका मानिसहरूले गर्ने काम हो भनेर तपाईहरूले बिग्रेका र भ्रष्ट मान्छेहरूलाई देश जिम्मा लगाएर छोड्नु भएन। युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। तपाई एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने केपी ओलीको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईको भविष्य बिग्रिनेवाला छ, तपाईको भविष्य बर्बाद हुनेवाला छ। त्यसकारण यो देशलाई बिग्रिन नदिनको लागि, तपाईको भविष्य बिग्रिन नदिनको लागि तपाई आन्दोलनमा आउनै पर्छ। यो आन्दोलन कसैले आह्वान गर्यो होला, कसैले नेतृत्व गर्यो होला, तर त्यो आह्वान गर्ने, त्यो नेतृत्व गर्नेको मात्रै होइन। यो आन्दोलन हामी सबैको साझा आन्दोलन हो, देशवासीको आन्दोलन हो। त्यसकारण राष्ट्रिय झन्डा बोकेर र विरोधको प्रतीक र अभिभावक मुकुटको प्रतीक कालो छाता बोकेर त्यो दिन सबै रत्न पार्कमा जम्मा हौँ र यो भ्रष्ट शासनको विरुद्ध एकबद्धता प्रदर्शन गरौँ भन्ने अपिल गर्न चाहन्छु। आउँ, एक दिन घर दैलो बन्द गरेर आउँ, आउँ आफ्नो घर चाबी लगाएर आउँ, आउँ एक दिनको धक्काले, तपाईको योगदानले यो भ्रष्ट व्यवस्था ढल्छ र तपाईको भविष्य सुरक्षित हुन्छ भने तपाई किन नआउने? आउनुहोस्। आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ, त्यो शान्तिपूर्ण आन्दोलनै हुनेछ। हामीले कुनै प्रकारका हिंसा हुन दिँदैनौँ र सरकारले पनि कुनै प्रकारका हिंसात्मक कार्यहरू गर्न नदिनको लागि हामीले अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित संस्थाहरू, विश्व समुदाय र सबैको ध्यान आकर्षण गराएका छौँ। अब अनुगमन आन्दोलनकारीहरूमाथि होइन, अनुगमन राज्यमाथि हुन्छ। त्यसकारण हामी एक ढिका भएर अगाडि बढौँ। कुनै पनि प्रकारको दमन, कुनै पनि प्रकारको षड्यन्त्र सबैलाई चिरेर हामी अगाडि बढ्छौँ। त्यो आन्दोलनमा केही अनिष्ट भइहाल्यो भने पनि, कोही मान्छेलाई चोटपटक लाग्यो भने सबभन्दा पहिले राजेन्द्र लिङ्गदेनलाई लाग्छ, कमल थापालाई लाग्छ। हामी सबभन्दा पहिले अगाडि हुन्छौँ। हामी कुनै कार्यकर्तालाई, कुनै सर्वसाधारण जनतालाई लाठी खुवाएर, गोली खुवाएर हामी पछाडि बस्दैनौँ, हामी नेता बन्दैनौँ, हामी सबभन्दा अगाडि हुन्छौँ। हामीलाई धेरै भन्नु छैन। आज हामी तपाईहरूलाई निम्तो दिन आएका हौँ। जेठ 15 गते नेपाली जनताले नेपाली जनताका लागि गर्ने आन्दोलन, त्यो आन्दोलनमा तपाईहरू सबैको सहभागिताका लागि चुले निम्तो बाँड्न आएका छौँ। हामी अपिल गर्न चाहन्छौँ, त्यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा राजनीतिक पक्षको होइन, नेपाली जनताको आन्दोलन हो। देश गणतन्त्रको नाममा लुटतन्त्रमा परिणत भयो। 3 दशकदेखि उही पार्टी, उही नेताहरूको घुमीफिरी चक्रव्यूहको शिकार भयो देश। र अहिले हुँदा हुँदा देश एउटा यस्तो बिन्दुमा पुग्यो कि अब पनि जनता नजाग्ने हो, अब पनि हामीले केही नगर्ने हो भने देशै समाप्त हुने अवस्थातर्फ गयो। त्यसकारण हामीले अब भद्र अवज्ञाको बाटोबाट, सत्याग्रहको बाटोबाट जनदबाब सिर्जना गरेर यो भ्रष्ट तन्त्र, भ्रष्ट व्यवस्थाको अन्त्य गर्नै पर्ने भएको छ। त्यसकारण म तपाईहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र खास गरी युवा पुस्तालाई अझै विशेष जोड दिएर भन्न चाहन्छु, यो देश बिग्रन लागेको, यो देश बस्न लायक नबनेको कुरा त तपाईलाई थाहा छ, तर यो देश कसका कारण बस्न लायक भएन, कसका कारण बिग्रियो, आज तपाईलाई म भन्न चाहन्छु, यो देशको समस्या भनेको अहिलेको भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण हामीले यो देश सुधार्ने र तपाईको भविष्यलाई सुरक्षित बनाउने हो भने हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था दुवै परिवर्तन गर्नुपर्ने अनिवार्य भएको छ। त्यसकारण भ्रष्ट नेतृत्व र भ्रष्ट व्यवस्थाको अन्त्यका लागि, तपाईको भविष्यका सुरक्षाका लागि तमाम युवा साथीहरूलाई, भाइ बहिनीहरूलाई यो आन्दोलनमा सहभागी हुन आमन्त्रण गर्न चाहन्छु।
यो जनआन्दोलनलाई सफल तुल्याउनको निमित्त काठमाडौँका प्रत्येक घर घरबाट जनतालाई सडकमा उत्रिनको निमित्त भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउनको निमित्त काठमाडौँका जनतालाई हामी फेरि पनि आह्वान गर्दछौँ। याद राख्नुहोस्, जेठ 15 गते दिनको 12 बजे रत्न पार्कमा उपस्थित हुन सबैमा हार्दिक आह्वान छ। अब म राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई दुई शब्दको निमित्त आग्रह गर्दछु।
लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सक्ला उस उसले खाला भन्ने स्थितिमा देश अहिले पुगेको छ। भ्रष्टाचार जीवन पद्धति भएको छ। सुशासन सुशासन होइन, कुशासन देशमा बढेर गएको छ। नेपालीहरू पचासौँ लाख नेपालीहरू आफ्नो देशमा रोजगारी नपाएर, काम नपाएर नेपालीहरू बाहिर जान बाध्य भएका छन्। नेपालका गरिब मानिसहरूले राखेको रकम सहकारीमा होस् अथवा लघुवित्तमा होस्, आज केही व्यक्तिहरूले शोषण गरेर नेपालका साँच्चीकै भुइँ मान्छेहरूमाथि अन्याय गरेका छन्। मित्रहरू, यो यथार्थतालाई अब जनताको सामुन्नेमा लैजानु आजको आवश्यकता छ र यो परिवेशमा देशमा सन्तुलन र नियन्त्रण कायम गर्न, देशलाई नयाँ दिशा दिन राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले भनेका छौँ कि देशमा संविधान भित्रको संवैधानिक राज संस्था आजको आवश्यकता हो र यो स्थापना हुनुपर्छ। नेपालमा कुशासन होइन सुशासन स्थापना हुनु पर्यो र नेपाली जनताको नाममा भ्रष्टाचार गर्नेहरू जो छन् तिनीहरूलाई तिनीहरूको सम्पत्ति 46 सालदेखि पछिका जति छन् ती सबैको सम्पत्ति जाँच हुन आयोग गठन गर्नु पर्यो। यस्ता मुद्दाहरू लिएर जेठ 15 गते हामीहरू आन्दोलनमा उत्र्दैछौँ। त्यसमा तपाईहरुको साथ सहयोग रहोस्। काठमाडौँको जनता यो नेपालको मुटु हो, नेपालको संस्कृति, नेपालको सभ्यताको चिन्ह हो र सत्य र इमानको लागि सधैँ साथ दिने यहाँका जनताले साथ दिएका छन्। काठमाडौँका बहादुर जनताहरू, यो काठमाडौँले साथ नदिकन, काठमाडौँले अगाडि बढ्न नभनिकन केही हुँदैन हाम्रो राष्ट्रमा। यो हाम्रो राष्ट्रको मुटु हो, हाम्रो राष्ट्रको सभ्यताको, हाम्रो राष्ट्रको पहिचानको एउटा आधार, एउटा चिन्ह काठमाडौँ हो। तपाईहरु सबैको साथ रहोस् 15 गतेको दिन।